सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन्, सबैजना तयार हुनु पर्छ।
के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ। आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण। सरकारको गृह मन्त्रालयको नेतृत्व बदलियो, छानबिन हुने प्रक्रिया पनि रोकियो। त्यसपछि स्वाभाविक रूपमा यो प्रश्न उठ्नुपर्ने भयो। यो
मन्त्रीले मात्र होइन, सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ। यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर
सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्, हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ। यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ। सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन, संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु। मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला, कत्रो त्याग होला। त्यसैले कुनै आवेग, कुनै पूर्वाग्रह राखिएको कोणबाट नसोचियोस्। हामीले विगतमा यसकारण उठाएनौँ यो मुद्दालाई, किनभने यो मुद्दा पछि आयो। तात्कालीन गृहमन्त्रीले निर्देशन दिइसक्नु भएको थियो, पोखरामा अनुसन्धान प्रारम्भ सिआइबीले गरिसकेको थियो, त्यहाँको प्रहरी प्रमुखले सुरु भइसकेको जानकारी गराइसक्नु भएको थियो। त्यो अवस्थाको बेलामा स्वाभाविक छ कि यो विषय यही गम्भीरताका साथ उठ्दैन थियो। तर जब सत्ता समीकरण बदलियो, सरकारको गृह मन्त्रालयको नेतृत्व बदलियो, छानबिन हुने प्रक्रिया पनि रोकियो, त्यसपछि स्वाभाविक रूपमा यो प्रश्न उठ्नुपर्ने भयो। यो
लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र, म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ माननीय सम्माननीय सभामुख महोदय। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ। यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायो भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन्।
र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायौँ भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा, 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने, सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याइहालेँ, असाध्यै महत्त्वपूर्ण भएर सभामुख महोदय, एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन्, सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहकारी संस्थाका हकमा 1 वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ। सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
दोषी कसैलाई करार गर्न पाइन्न, त्यसरी नै रोस्टम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, गृहमन्त्रीजी माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ, रोस्टम उभिएर भन्नुभयो। केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ। सभामुख महोदय, अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, त्यो दिइयोस्। संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ। मैले स्पष्ट गर्न चाहन्छु, संसदीय छानबिन समितिको हाम्रो मागको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा, छलीको मुद्दा, ठगीको मुद्दा, जालसाजीको मुद्दा, यस्तो लाजमर्दो मुद्दाहरू उप संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन। उतै गाउँतिरको प्रहरी चौकीले गोर्खे लौरी लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो। गाउँमा यस्ता मुद्दा कैयौँ भइरहेका हुन्छन्, तर पनि आज सदनमा यो विषय आइपुगेको छ। यसको तीनवटा कारण छन्। पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजी जो बन्नुभएको छ, आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो, म माथि प्रश्न उठेको छ, म पुरानो दलका नेताहरू जस्तो होइन, म माथिको आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ। हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए। आदरणीय सीके राउत यहीँ हुनुहुन्छ संसदमा, दुई पटक उहाँको पार्टी सरकारमा गयो, दुवै पटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन, आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो। हाम्रो नेपालीमा एउटा गीत छ, त्यो गीतको व्याख्यामा भन्छ, नाइ मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर। अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस्, ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाइ मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन, केही आशंकाहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन। त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ। दोस्रो चाहिँ नियमित छानबिन प्रक्रिया रोकियो सभामुख महोदय।
फागुन 21 अगाडिको गृहमन्त्रीजी भन्नुहुन्छ सहकारी ठगीको विषय गम्भीर छ, गहिरो अनुसन्धान हुन्छ। उहाँले निर्देशन पनि दिनुभयो, कास्कीमा अनुसन्धान पनि सुरु भयो। फागुन 21 गतेको शुभ मुहुर्त पछाडि अनुसन्धान रोकियो। अब उहाँमाथिको अनुसन्धान रोकिने भएपछि प्रश्न उहाँमाथिको मात्रै होइन, सयौँमाथिको अनुसन्धान प्रभावित हुने भयो, पीडित त मर्ने भए। त्यसैले पनि संसदीय छानबिन समिति जरुरी भयो। तेस्रो चाहिँ सभामुख महोदय, पुराना दलका कुनै नेताले बोल्दै गर्दाखेरि कहिले भनेको मैले सुनिनँ कि म माथि कुनै आरोप लाग्दै गर्दा आऊ चोक बजारमा बहस गरौँ भनेर मैले कहीँ भनेको सुनिनँ। तर माननीय गृहमन्त्रीजीले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस्, म त्यहाँ आउन तयार छु भन्नुभयो। त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु। सभामुख महोदय, दोष चाहिँ व्यक्तिले बोक्नुपर्छ कि कम्पनीले बोक्नुपर्छ भन्ने विषय पनि बहसको क्रममा छ। सम्मानित सर्वोच्च अदालतले 2068 सालमा एउटा फैसला गरेको छ, एउटा आदेश दिएको छ र त्यो आदेशको क्रममा भनेको छ कि कुनै पनि कम्पनीको आत्मा हुँदैन, कुनै पनि कम्पनी व्यक्तिबाट सञ्चालित हुन्छ, कम्पनी आफैमा अमूर्त हुन्छ। त्यसैले कम्पनी सञ्चालन गर्दै गर्दाखेरि त्यसमा सामेल भएका व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरूले त्यसमा भएका विषयहरूको, त्यसमा भएका बेइमानीको, त्यसमा भएका व्यतिथिहरूको जवाफ दिनुपर्ने हुन्छ।